अलिकति लामो कि के हो र?
दुलहन फर्काउँदा आउँदा नि।
रेडी भइसकेको रहेछ, एकदमै राम्रो। तर होइन, साँच्चै ढाँटेको होइन, हामी घरमा गएर कुरा गरेको। त्यो हुन्छ नि, त्यो नकिने पनि किनौँ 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 हुने के जादु गर्नु। केही मिसाएको त होइन दहीमा। फिनिसिङ पनि एकदम पर्फेक्ट, एकदम राम्रो छ। अनि म साइडमा तपाईँहरूको यता दाइ भाउजूको नम्बर पनि छोडिदिन्छु। अनि मेरो नाम लिएर आयो भने चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। अनि त दाइ भाउजू?
मन आज धेरै हल्का छ।
हाई एभ्रिवान, नमस्ते, छ्याजरो, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। अनि हजुरले थम्बनेल टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो। मैले चाहिँ अस्ति फ्राइडे सुन बनाउन दिएको थिएँ अनि आज मन्डे लिन जाँदैछु। अब साथीलाई कुर्दैछु म, अनि साथी र म जान्छु। के कस्तो भयो, के कस्तो भएको छ, म एकदम एक्साइटेड भएको छु। अनि यो सुन बनाउनुको रिजन चाहिँ खास के हो कसो भने चाहिँ तपाईँले लास्टसम्म हेर्नुपर्छ, फेरि स्किप नगर्नु है। कोही कोहीले त अब हुन्छ नि त, के होला कस्तो होला भनेर त्यो छिच्चो फरवर्ड गर्छ नि त, त्यो चाहिँ नगर्नु, किनभने मैले बिच बिचमा जे पनि भन्न सक्छु होइन, किन बनाएको, के हो कसो हो भनेर, के कारणले बनाएको भनेर। अब जे पनि हुनसक्छ, तपाईँहरूले जे सोचिराख्नु भयो त्यो पनि हुनसक्छ। त्यही नै हो, म एकदमै एक्साइटेड छु होइन। दाइ भाउजूले चाहिँ मलाई, त्यो सुन पसलको दाइ भाउजूले चाहिँ फोटो पठाएको थियो, एकदमै राम्रो बनाएको छ होइन, एकदमै राम्रो बनाएको छ। अनि यस्तो हुन्छ कि अनि भिडियोमा र रियलमा हेर्नुमा धेरै फरक पर्छ नि त, त्यही भएर म चाहिँ एकदमै मेरो आफ्नै यो आँखाले हेर्न चाहिँ एकदमै आतुर छु। हेरौँ कस्तो बनाएको छ। ल साथीहरू, उतै गएर भेटौँला है त। यस्तो टन्टो परेको घाममा म चिया खाँदैछु। हजुरहरूलाई कतिलाई थाहा छ कि छैन, म चाहिँ एकदमै टी लभर हो। मलाई चाहिँ होइन जति नै गर्मी होस्, जति नै जेसुकै होस् होइन, मलाई यो चिया भएन भने चाहिँ म मर्छु। मलाई चाहिँ त्यही भएर भातको सट्टा पनि मलाई चिया भयो भने पुग्छ। साथी आउन एकदम ढिलो हुन्छ अरे, अनि त्यही भएर चिया खान मन लागेको के। त्यही भएर यस्तो घाममा पनि चिया खान्छु म, मिठो दामी। किन होला है म यस्तो? प्रायः साथीहरूलाई चाहिँ थाहा कि म एकदमै टी लभर हो भनेर। चिया चाहिँ मलाई चाहिन्छ चाहिन्छ कि बिहान एकचोटि, दुई बिहान एकचोटि अनि बेलुका एकचोटि खाएपछि पुग्यो कि मलाई खाना पनि पर्दैन। चिया पनि फेरि एकदम पातलो होइन, फेरि एकदमै त्यस्तो बाक्लो पनि होइन, त्यस्तो पातलो होइन, ठिक्कको ठिक्कको, अनि एकदमै भक भक उमालेको के भएको स्वर पनि बोल्दा बोल्दा, अनि एकदमै भक भक उम्लेको चिया मनपर्छ। फेरि त्यो यसै उमाल्यो भ्याँ भ्याँ गऱ्यो अनि ल्यायो भने चाहिँ फेरि त्यो चाहिँ मिठो लाग्दैन। एकदमै भक भक उमालेको, अलिकति बाक्लो, त्यति साह्रो पातलो पनि होइन, त्यति साह्रो बाक्लो पनि होइन, ठिक्कको लिमिटको। अनि चियापत्ती पनि ठिक्कको ठिक्कको कालो कालो, फेरि सेतो पनि होइन, फेरि त्यस्तो डिमान्ड फेरि। अनि आज चाहिँ म कता कता जान कि अब मेरो सुन लिन भयो, अनि मेरो कान्छीको सुन पनि बनाउन दिएको थियो, त्यो चाहिँ यता छुट्टै हो, अर्को यता बिरोटामा, त्यहाँ जान छ। अनि त्यसपछि फेरि मेरो बुहारीले चाहिँ उता यहाँबाट नेपालबाट अस्ट्रेलिया जाने एकजना मान्छे छ अरे के, लेन्स भनेको थियो कि। अनि अस्ति त्यही फ्राइडेको दिनमा मैले सबै ठाउँमा अर्डर गरेर एकैचोटि आएको नि, सबैले मन्डे नै बोलायो कि। अनि त्यो भएर अनि अब त्यहाँ मेरो पहिलो सुरुमा मेरो सुन लिन जान्छु, त्यसपछि फुपूको सुन लिन जान्छु, त्यसपछि बल्ल मेरो बुहारीको चाहिँ लेन्स लिन जान्छु। अनि त्यही नै हो, त्यसपछि चाहिँ काम सकिन्छ आजको मेरो। त्यति मात्र कहाँ हो र। अनि योवाला कि मेरो हाम्रो बाबाको आमाले, बुढी आमाले चाहिँ यो मगाएको थियो। अनि योवाला चाहिँ पहिला चाहिँ त्यो घामबाट चढ्ने कि त्यो वाला चाहिँ कस्तो हुँदो रहेछ भने, बिहानभरि चढ्ने होइन, अनि बेलुका त्यो घाम डुबेपछि फेरि त्यो नचढ्ने रहेछ क्या। अनि त्यही भएर मलाई त यो भएन, बेलुकातिर मर्दो रहेछ भनेर भनेको फेरि साटेर लिएर आइदिएको। फेरि आमालाई त्यहाँ रत्नसुख फेरि त्यहाँ पुऱ्याउनु जान हो। घाम अन्त घाम, ओ my God, OMG, कति चर्केको घाम पनि। अब म चाहिँ आमाको घरमा जान्छु, बुढी आमाको घरमा। यो त्यही अघि त्यो बुद्धको त्यो ट्याँ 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 ट्याँवाला नै हो, त्यो वाला पुऱ्याउनु जान्छु। अनि त्यसपछि सुन लिन जान्छु। साथीहरू हिँडिसक्यो अरे। त्यो अहिले आमाकोमा आयो, आएर यहाँ यसरी ढोकामा हालिदिइसक्यो। यहाँ मलाई यस्तो चाहियो अरे कि, पहिलाको चाहिँ यो बिग्रेको रहेछ कि, पहिला जमानामा 50 रुपियाँमा किनेको अरे आमाले। अहिले यसरी ल्याइदिन्छु। अब साथीले फोन गर्छ होला, यहाँबाट चाहिँ म अनि उता जान्छु। नङ्गुस लागेको सबै बिग्रियो हो।
ए, यो वाला ल्याइदिने कतिवटा?
दुईटा दुईटा ल्याइदिनु।
ल ल ल, दबाई। ल साथीहरू, मैले लिएको सुन चाहिँ यहीँ हो। साला कस्तो फोन त उठाउनु पर्छ नि यार। ओ, त्यत्रो पाँचचोटिसम्म फोन गर्दा नि नउठाउने यार। अनि हामी यहाँ स्कुल चलाउँथ्यो त अनि। त्यही हो साथीहरू, अहिले चाहिँ त्यहाँ यहाँ हो क्या दिएको मेरो सुन चाहिँ। अनि यिनले पनि बनाउने रे के 5 तोलाको सुन। हेलो साथी, बिमारी साथी। ओए, त्यत्रोचोटि फोन के अरे गरेछु भाइ, उठाउँदैन उठाउन्न।
तिनचोटि हानेर रहेछ यसो हेरेको।
अनि तिनचोटि भनेको यहाँ कम हो, 5-10 मिनट लाउँछ।
बसेको त अनि।
ल, यहाँ चाहिँ यस्तो मेला अब कस्तो के अरे के भयो? नमस्ते हजुर, नमस्ते। सन्चै हुनुहुन्छ मेरो भाउजू? फोटो देखेको थिएँ, एकदमै राम्रो लाग्थ्यो। अब रियलमा हेरौँ न कस्तो हुन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ।
होइन, लामो त पोते लामो बनाइदिने भन्ने हो कि?
अन्त नि।
डिजाइन पहिला हेर न।
खै ल्या, उ त्यो रेड झिक त।
यो भनेको झन्
ओइ, त्यो रेड झिक्नु न एकचोटि।
पऱ्यो कि मलाई यहाँ।
त्यो त पोते त उ गर्दैछ कि। यत्तिको भनेको कि अलिकति यहाँ।
अलिकति लामो।
होइन, यतिको त चाहिन्छ, भोलि साडीहरूसँग लगाउन ठिक हुन्छ।
अलिकति लामो कि के हो र?
दुलहन फर्काउँदा आउँदैन।
कस्तो है? त्यो त उसो मिल्छ नि त्यो त। कस्तो देख्छ साथीहरू?
जति हटाउन चाहँदा पनि मनले फेरि तिनीहरूलाई समातिरहन्छ।
ओइ, हेर्न कस्तो रहेछ मलाई। सबैतिर लाएर हिँड न।
ल्या, म थिच्दिउँ।
ल। अझ सबै सेट लाएर अहिले।
ल, अब यसको यो असारको
म भने मनभित्रकै छायासँग कुरा गरिरहेको।
त्यहाँ हुँदा कसले चाहिँदैन, म हेर्नु है, यहाँ हेरिरहेछ यो भिडियोमा तपाईँलाई के भनिरहेछ।
बिर्सिन मिल्दैन, तर सम्झिरहनु पनि सजिलो छैन।
ल साथीहरू, फाइनली मेरो यो रेडी भइसकेको रहेछ, एकदमै राम्रो। ए त औँठी चाहिँ यस्तो छ।
त्यस्तो गर्न।
मैले अघि नै देखाइसकेँ। हाम्रो चाहिँ यहाँ सुन पसलको नाम यहाँ छ। खै फोन नम्बर छैन भाउजू? होइन नि, यसो गर्छु म यता साइडमा राखिदिन्छु। तर भन्नु पर्दैन नि, यहाँ आयो भने यस्तो भुलिन्छ, त्यो खोल्दैन भयो।
हजुर दिदी।
होइन, साँच्चै ढाँटेको होइन, हामी घरमा गएर कुरा गरेको त्यो हुन्छ नि, त्यो नकिने पनि किनौँ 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 हुने के। के जादु गर्नु, केही मिसाएको त छैन दहीमा।
यहाँ मिसाएको छ, म
जोक गरेको, तर यहाँ दाइ भाउजूहरू एकदमै मजा गर्नुहुन्छ। सिरियसली कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरू यदि आउनुभयो भने के अरे हाम्रो यहाँ म तपाईँलाई यता साइडमा लोकेसन पनि दिन्छु, नम्बर पनि दिन्छु, नाम पनि दिन्छु। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ आएर बनाउनुहोस्। एकदम फिनिसिङ पनि एकदम पर्फेक्ट, एकदम राम्रो छ। अनि म साइडमा तपाईँहरूको यता दाइ भाउजूको नम्बर पनि छोडिदिन्छु। अनि मेरो नाम लिएर आयो भने चाहिँ एकदम डिस्काउन्ट पाउनुहुन्छ। होइन त दाइ भाउजू?
यही कतै आफ्नै आत्मा बिस्तारै बुझेको जस्तो।
ल।
हामी जान्छौँ। कता गयो त नि कृष्ण हजुर?
फेरि पनि आइराख्नु होला।
हस्, हुन्छ हजुर। ल, thank you भाउजू, thank you दाइ। ल बाई बाई, thank you. ल ल बाई बाई बहिनी। चटपट प्याक गरेर अब कृष्ण घरतिर।
छटपटे तिमी नभए धेरै छटपटे।
यस्तो घाम छ, यति गर्मी छ। भयो, सुनको पोको त ल्याउन नसकिने, चटपटको पोको लिएर आएको छु।
सुनको पोको चाहिँ म राख्छु, चटपटको पोको चाहिँ तिमीहरूलाई दिन्छु।
एउटा कुरा भन्न आएको कि यता सुन्न, अब जस्तै अहिले 46,000 हामीले हाल्यौँ होइन, अब भोलि पर्सि सुन बाइचान्स घट्यो अरे, ल मानिलियो अहिले 3 लाख छ होइन, भोलि पर्सि 2.5 लाख भयो भने त्यो पैसा नि घट्छ।
खै दिदी खै छ नि?
घटिहाल्छ नि। के बोली के अनि? ए म कता
खस्छ। पानी खानु यार।
दिदी पानी ल्याउनु न।
यहाँ राख्दै ल। भयो, यहाँ हाल्दै ल। सबै काम सकियो लगभग। अब फुपूको झुम्का लिन जाँदैछु यहीँ बिरौटा। यता आँखा हस्पिटलमा गएर पनि औषधि सौषधि सबै लिएर आएर अब उता अर्को यता के अरे सुनपसलमा जान्छु। ल उता गएर भेटौँ ल। ल है बङ्गुको सुकुटी खाना। यसो एउटा चौडो उखेर खानुपर्छ क्या। यस्तो एउटा चौडो पनि निकाल खतरा है। यता फुपूको सुन लिन गएको, त्यहाँ बनेको छैन अरे, भोलि पर्सितिर बोलाएको, अब भोलि पर्सितिर आउनु पर्ला। त्यो चाहिँ भैँसीको हेर।
हजुर।
पोखराको मौसमको केही भर छैन हो, हेर्नु त डेन्जर हावा
यस्तो हावा हुरीला होइन, यस्तो हावा हुरीला।
पोखराको मौसमको केही भर छैन साथीहरू, न पोखराको मौसमको भर छ न मान्छेको भर छ। हेर्नु एक्कासी है, हेर्नु डेन्जर।
तर यहाँ अलि देखेको छैन, तर एकदम ठुलो हावा हुरीला छ है गाइस।
क्यामेरामा चाहिँ खासै यति देखाउनु।
यस्तो यस्तो लामखुट्टे धर्यो।
क्यामेरामा खासै देखिन्न, देखेको छैन भनौँ न, तर रियलमा चाहिँ डेन्जर छ कि। हेर मान्छेले हेर्नु छ नि रियल हेर्नुपर्छ क्या, कहिले पनि क्यामेराको भर गर्नु हुँदैन कि मौसम राम्रो हुनु पऱ्यो। बढी भयो क्या जग्गा, अब धेरै नखेलिस्।
कति राम्री आइयो है। कान्छु कान्छु
कान्छु र भान्छु, म चिन्दिनँ त्यो मान्छेहरूलाई।
कान्छु कान्छु।
आउँदा आउँदा पानी परेर यहाँ हेर्नु सबै भिजेको त नि। यता आमाकोमा सामान छोड्यो, अब म घर जान्छु। ल होइन पानी पर्छ। कता गयो पुतली? ल्याएर ल्याएर मेरो छिङ्कुलीलाई तिमीले म कति फोन गरेको फोनै नउठाउने के हो र?
कहिले?
कतिचोटि फोन गरेको फोनै नउठाउने, रिस उठ्ने।
ए कहाँ गरेको फोन?
तिमीलाई मैले यहाँ कति धेरै फोन हानेछु, रिस उठ्ने। चुप्पा गर्छ त फुपूलाई। कतिमा आयो त?
अघि नै।
ए फुपूले याद गरेन? अनि खाजा खायो कि खाएन?
आन्टी मलाई दुध बनाइदिनु भनेको अहिलेसम्म बनाइदिने।
त्यो है, म भएन भने त कसले पनि तिमीलाई दिन्न है। पैसा नपठाइदियो भन है बाबा मम्मीलाई अबदेखिबाट, ओके? मलाई खाजा खानै दिन्न भनेर तर दुध त दिनुपर्छ नि।
बनाइदिने हो क्या?
त्यो होला।
उहाँ अघि नै खा भनेको खानुपर्छ।
चुप गर्दा त फुपूलाई।
आफूले अनि।
ए आमा।
चड्डी।
ल साथीहरू, म घरमा आएर पनि ड्रेस चेन्ज गरिसकेँ।
Hello everybody.
पछि अब मेरो मुटुको टुक्रालाई यहाँ बर्गर तताइदिँदैछु।
बर्गर।
अनि त्यसपछि अनि चिया र बर्गर खाने, बर्गर बर्गर भन्छ क्या अरे।
आज मैले छेउकोले यता आउँछ। मेरो पाली, मेरो काली हो कि गोरी हो?
गोरी।
गोरी हो? म गोरी छु कि तिमी गोरी छौ होला? अहिले यहाँ भिडियोमा देख्छ होला अहिले।
मेकअप गरेको नि, मेकअप गरेको नि।
खुब मेकअप गरेँ होइन मैले?
आमीमा मेकअप गरेको है?
होइन।
है।
चुप गर्दैन फुपूलाई।
भन्न न।
फुपूको कति माया लाग्छ भनिदेऊ त सबैलाई।
धेरै।
धेरै लाग्छ? चुप गर्दैन।
143 मिनट।
ए चुङ्कु चुङ्कु होमवर्क गऱ्यो हो? के गर्दैछौ?
गर्दैछ।
गर्दैछौ?
लास्ट मात्रै।
ए।
पुसै आयो, पुसै भन्दैनौ?
मेरो चुङ्कु।
पैसा पैसा।
पुस्छ त पुस्छ, फेरि मेरो पुस्छ भन्दाखेरि दिदीको बुढाको यहाँ बिहान आएको के है, मेरो त छैन है। खाऊ मेरो कुन्चु। अहिलेसम्म खाजा नखाइकन बसेर रहेछ, फुपूले ल्याएर खायो फुपूले। तपाईँहरूलाई चाहिँ यो अलि मजाले भन्नु पऱ्यो कि सबैजनालाई एकदम जान्न मन लागेको कुरा होला कि। अनि अब यस्तो सुन जोडेको, यस्तो सुन बनाउँदाखेरि सबैजनाले बिहे हुँदै हो कि कतै के हुँदै हो कि भनेर सोचिराख्नु भएको छ नि त होइन। तर यो कुरा चाहिँ तपाईँहरूको एकदमै सही भनौँ कि गलत, तपाईँहरूको यो कुरा चाहिँ एकदमै गलत रहेको छ। किनकि मैले चाहिँ मेरो बिहे, यो इङ्गेजमेन्ट केही होइन होइन। अब स्टोरीमा पनि मेरो साथीहरूले यसको इङ्गेजमेन्ट हुँदैछ भनेर स्टोरी पोस्ट गरेको थियो। अनि त्यो चाहिँ अलिकति मान्छेले झुक्काउनुको लागि हो, त्यस्तो केही पनि होइन। खास कुरा चाहिँ के भन्दाखेरि चाहिँ मेरो ट्याक्रा टुक्री सुनहरू थियो कि, जस्तै म पहिला फिल्म सोहरू हुँदाखेरि अब हङकङ गयो, दुबई गयो नि त। अनि त्यो बेलामा चाहिँ कति धेरैजनाले अब मलाई अब सुनहरू गिफ्ट दिने होइन, मन परेको कलाकार आयो भने गिफ्ट दिने चलन छ नि त बाहिर विदेशतिर। उहाँहरूले चाहिँ मलाई अब कति धेरैजनाले सुनहरू दिनुभएको थियो अनि औँठीहरू कति धेरै थियो कि मसँग। अनि मैले पनि आफूले पनि जोडेको थियो सुनहरू, किनभने मलाई पनि एकदमै पैसाहरू यस्तो सुनहरू चाहिँ एकदमै जोड्न मन लाग्छ कि मलाई चाहिँ एकदम सेभ गरेर राख्ने बानी चाहिँ छ कि मेरोमा चाहिँ होइन, पहिलेबाट एकदमै सेभ गर्ने बानी छ मेरो चाहिँ। अनि त्यही भएर पनि अनि मैले कति सुनहरू पनि जोडेको थिएँ कि, अनि कतिले मलाई गिफ्टहरू दिएको थियो। अनि त्योहरू ट्याक्रो टुक्रीहरू सबै मसँग कति थियो कि। अनि अब त्यो औँठी लगाएर म कहिले पनि हिँड्दा पनि हिँड्दिनँ होइन। सिक्री पनि मसँग यो पातलोवाला सिक्री मैले यो लगाएको छु नि त होइन। अनि मसँग मेरो मामाले दिनुभएको, फर्स्ट टाइम म हङकङ जाने बेलामा मेरो मामाले मलाई सिक्री बनाइदिनु भएको थियो। मामाले बनाइदिएको सिक्री पनि दराजभित्रै नै छ होइन, मैले लगाएको पनि छैन। मलाई खासै यस्तो आफूसँग भए पनि मलाई त्यो लाउन मन नलाग्ने कि, मलाई चाहिँ के छ भने आफूसँग भए पनि मलाई खोइ किन किन के लाउनै मन नलाग्ने के। अनि मेरो मामाले दिनुभएको सिक्री पनि त्यहीँ छ, औँठीहरू कति धेरै छ नि त मसँग, तर म कहिले पनि लाउँदिनँ। मेरो साथीभाइहरूले, मेरो अब आजीको छोरीहरू होइन, मेरो दिदीबहिनीहरूले पनि भन्नुहुन्छ, ए सिक्री ह, यस्तो औँठी छ लगा यताउति भन्छ, तर मलाई चाहिँ लाउन मनै नलाग्ने। करकापले कता कता यो पातलो सिक्री चाहिँ मैले लगाएको छु। अनि खै किन किन त्यो सुनहरू लाउनै मन नलाग्ने क्या, तर मैले चाहिँ जम्मा गरेर चाहिँ राखेको थिएँ होइन। मैले अस्ति दिदी आउने बेलामा पनि एक तोलाको 1,08,000 हुने बेलामा मैले चाहिँ 3 तोला सिक्री, ए 3 तोला औँठी, बेरुवा औँठी जोडेको थिएँ कि। अनि त्योहरू चाहिँ सबै ट्याक्रो गरेर चाहिँ सबै मैले सबै कुच्चाएर अनि हार अनि मिनी हार, झुम्का, औँठी चाहिँ त्यो चाहिँ बनाएको थिएँ। अनि अझै चन्द्रमाहरू अनि अरू अरू त छँदै नै छ है, हातै गल्यो हो, यसो राखेको हात गल्यो। अनि त्यो छँदै नै छ। अनि सबै कुच्चाएर अब हुन त म यो कहिले लाउँछु कहिले लाउने त्यो थाहा छैन, तर पनि एक सेट चाहिँ बनाइराखौँ भनेर बनाएको मात्र हो। त्यस्तो मेरो बिहे, मेरो इङ्गेजमेन्ट केही पनि होइन, तपाईँहरू नझुक्किनु होइन। मैले चाहिँ त्यस्तै झुक्किने तरिकाले भिडियो बनाएको थिएँ नि त, त्यसको लागि I'm so sorry. कतिजनाले चाहिँ ए अनिता गुरुङको बिहे हुन लाग्यो यस्तो यस्तो भनेर हेर्न आउनुभयो होला, उहाँहरूलाई चाहिँ एकदमै मेरो मनदेखि नै सरी भन्न चाहन्छु। झुक्किन्छ त जो पनि। अनि जुन त्यो हामी सुन बनाउन गएको त्यो पेजले पनि राखेको थियो नि त, अनि स्टोरी मलाई मेन्सन गरेको थियो, मैले स्टोरी राखेको थिएँ, म साइडमा राखिदिन्छु, बिहे हुन लागेको, बिहे हुन लागेको, सबैजनाले त्यही क्वेसन के, हुन त अब बिहे गर्ने उमेर पनि भएर होला सबैजनाले कहिले बिहे हुन्छ यसको होइन, कहिले के हुन्छ। मेरो साथीहरू, मेरो इष्टमित्र, मेरो परिवार, मेरो साथीभाइ सबैजना एकदमै एक्साइटेड भइसकेको छ नि त, एक्साइटेड छ नि त होइन, यसको बिहे कहिले हुन्छ अनि यसको हुनेवाला को होला होइन, अहिलेसम्म किन नभेटाएको होला, कहाँ छ होला भन्छ। नभेटाएको पनि होइन, मलाई मन पराउनेहरू कति धेरै छ, मलाई माग्न आउने कति हुनुहुन्छ होइन। खै किन किन त्यो हुन्छ नि, मेरो मनबाट चाहिँ कस्तो हुन्छ नि त्यो, मैले अब कसैलाई मन पराएको छु भने त्यो मान्छे नै अलि आडे आडे हुन्छ, अनि मलाई मन पर्नेहरू फेरि मलाई मन पर्दैन। मेरो साथीभाइहरूले भन्छ क्या, तैँले मन पराउने होइन क्या, तँलाई माया गर्नेले चुज गर, एकदमै राम्रो हुन्छ भन्छ। तर आफ्नो मनदेखिबाट नै आएन भने त कसरी चुज गर्ने है, त्यो हुँदै हुँदैन नि त। अनि जे कुरा नै फेरि मेरो कस्तो छ, मेरो बानी चाहिँ कस्तो छ भने मेरो आफ्नो मनबाट आयो भने चाहिँ म त्यो कुरालाई एक्सेप्ट गर्छु, मेरो मनबाट आएन भने मलाई त्यो मनै परेन भने जति नै करोडपति होइन, जति नै म भरिको सुन दिन्छु भने पनि मलाई त्यो मान्छे मन नै पर्दैन क्या। अब त्यो मान्छे गरिब छ, त्यो मान्छे होइन केही पनि छैन, मलाई मनपर्छ पऱ्यो पऱ्यो कि त्यस्तो टाइपको छ कि मेरो बानी चाहिँ। अनि त्यस्तै त्यस्तै भएर पनि होला, धेरै चुज गर्ने बानी भएर पनि होला अहिलेसम्म मेरो बिहे नभएको। बिहे भन्ने कुरा भाग्यमा हुनुपर्छ, हामीले कसैले गर भनेर गर्ने, कसैले नगर भनेर नगर्ने पनि होइन। तर त्यही नै हो, सबैजना एकदमै आतुर छ क्या, मेरो बाबा मम्मी, मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो परिवारहरू। अब कतै कतै जाँदा पनि कान्छी कहिले हो बिहा गर्ने, कान्छी कहिले बिहा गर्ने भनेर सोधेको सोधेको गर्छ नि त। जसले पनि बिहाको कुरा सोद्धा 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 म त हप्याक भइसक्यो। अब हेरौँ भाग्यमा के लेखेको छ होइन, अब बिहा हुन लेखेकै छ भने बिहा हुन्छ, हुन लेखेको छैन भने ठिकै छ। त्यही हो साथीहरू, त्यस्तै त्यस्तै नै छ होइन। मेरो मनको कुरा मलाई नै थाहा छ होइन, तपाईँहरू मात्र होइन कि म पनि अहिले त अब होइन, अब चाहिँ म बिहा गर्नुपर्छ क्या जस्तो फिल भइसक्यो सबैजनाले बिहाको कुरा गर्दा गर्दा। तर केही छैन होला नि त होइन, एकजना एकजना मेरो लागि बनेको छ होला, भगवान्ले पठाइदिनु भएको छ होला कुनै दिन, त्यो दिन जुरेको छैन, कुनै दिन जुर्छ। अनि त्यही हो, अहिले चाहिँ यो चाहिँ मैले एकचोटि आफूले बनाएको हो। अनि त्यही हो, मलाई चाहिँ एकदमै पैसा यो सुनहरू चाहिँ एकदम सेभ गर्ने बानी छ मेरो चाहिँ। अनि त्यही भएर नै मैले पहिला पहिला एकदमै जोडिरहेको भएर पनि अहिले बिचमा अहिले सुन घटेको छ नि त, त्यही भएर अनि ज्याला जर्दी अलिकति थोरै लाग्छ भनेर मैले सेट बनाइदिएको हो। अब त्यति हो साथीहरू, अरू त खासै केही पनि छैन, भन्नुपर्ने कुरा त केही पनि छैन। अब मलाई बनाउनु मन लागेर बनाएँ, अनि मेरो आफ्नै पैसाले, मेरो आफ्नै मेहनतको कमाइले होइन, मलाई जे लाउनु मन लाग्छ म त्यो बनाउँछु होइन। मैले पैसा कमाउनु नै मेरो परिवार मेरो लागि हो नि त मैले कमाएको। अनि मलाई होइन अस्ति नै पनि मैले चाहिँ होइन, मेरो चाहिँ के थियो भने मलाई चाहिँ रानीहार चाहिँ एकदमै बनाउन मन लाग्थ्यो पहिलेदेखिबाट नै के। मैले थाहा छ तपाईँहरूले मेरो कतिजनालाई थाहा छ, मेरो तिज प्रोग्राम गर्ने बेलामा चाहिँ मैले त्यति बेला पनि अलिअलि पैसा कमाएको थिएँ। त्यो बेलामा चाहिँ सुन चाहिँ एक तोलाको 1,08,000 पुगिसकेको थियो कि। अनि त्यो बेलामा ठ्याक्कै मेरो मम्मी पनि बिमारी हुनुभएको थियो नि त। अनि मम्मी चाहिँ बिमारी हुनुभएको थियो, आइसियुबाट कति 15-20 दिन आइसियुमा राखेर निकालेको हो नि त। अनि मम्मीले चाहिँ के भन्नुभयो भने, अनि ठ्याक्क म त्यति बेलामा चाहिँ कस्तो भएको थियो भने म रानीहार बनाउँछु भने मलाई चाहिँ एकदम किन किन के रानीहार बनाउनु मन लागेको त्यो बेलामा। अनि त्यो बेलामा ठ्याक्क मेरो मम्मीको बर्थडे पनि थियो। अनि म ठ्याक्क अनि मम्मी होइन मैले रानीहार यस्तो बनाएको छु भनेर मैले डिजाइन देखाउने बेलामा चाहिँ मम्मीले चाहिँ के भन्नुभयो भने मलाई त कस्तो सिक्री लगाउनु मन लाग्छ भनेर भन्नुभएको थियो कि। अनि म यतापट्टि साइडमा पनि दिन्छु, मेरो मम्मीको बर्थडेको बेलामा चाहिँ मैले दिएको थिएँ मम्मीलाई थाहा नपाइकन। अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अब भर्खरै भर्खरै मम्मी आइसियुबाट निस्किनु भएको थियो नि त त्यो बेलामा। अनि अब हाम्रो त होइन, हामी बिचरा हाम्रो मम्मी बाबाले कति दुःख गरेर हामीलाई यहाँसम्म ल्याउनु भयो, कति दुःख गरेर होइन आफूले नखाइ नखाइ हामीलाई पाल्नुभयो। अहिले हामीसँग हुँदाखेरि मम्मीलाई लाउनु मन लागेको कुरा हामीले किन नदिने भनेर चाहिँ अनि मलाई कस्तो लाउनु मन लागेको चिज पनि मैले मम्मीलाई त्यति बेलामा चाहिँ सिक्री बनाइदिएँ क्या, 3 तोलाको सिक्री। अनि लकेट चाहिँ एक सुकेको जस मजाले बन्दो रहेछ। त्यो बेलामा चाहिँ मैले मम्मीलाई थाहा नदिइकन ठ्याक्कै त्यो बेलामा बर्थडे परेको थियो। अनि मैले चाहिँ आफूले मन लागेको चिज आफूलाई लगाउनु मन नलागे नलागे पनि अनि मम्मीलाई दिएँ, किनभने पहिला अब सानोमा मेरो मम्मी बाबाले कति दुःख गरेर हामीलाई हुर्काउनु भयो होइन, अनि आफूले नखाइ नखाइ कति उस गर्नुभयो नि त। अनि त्यसलाई मलाई कस्तो कस्तो लागेर अनि मैले चाहिँ मम्मीलाई बर्थडेमा जस मम्मी चाहिँ त्यो बेलामा एकदमै खुसी हुनुभयो। यस्तै हो साथीहरू, सुख दुःखको कुराहरू होइन छँदै नै छ। अनि त्यही हो, तपाईँहरूको पनि मम्मी बाबा हुनुहुन्छ भने होइन खुसी पार्नुहोस् मम्मी बाबालाई होइन। संसारमा आफ्नो परिवारभन्दा, आफ्नो बाबुआमाभन्दा ठुलो कोही पनि छैन। साथीभाइ पनि आफ्नो ठाउँमा छ, बाबा मम्मी पनि छ, तर फर्स्ट खुसी चाहिँ आफ्नो बाबा आमालाई दिनुहोस्, म त यही भन्न चाहन्छु। ल साथीहरू, धेरै कुरा नगरिकन यति नै थियो। अब पहिलासम्म आफ्नो बाबा मम्मीको इच्छा पुरा गर्ने, अनि त्यसपछि बल्ल आफ्नो इच्छा पुरा गर्ने चाहिँ मेरो सोच चाहिँ त्यो थियो। बाबालाई पनि पहिला औँठी बनाइदिएको थियो अनि मम्मीलाई त अब पहिला पनि टपहरू बनाइदिइरहेको थिएँ दिदी र म। दुःख सुखको कुराहरू यस्तै नै छ होइन। अब धेरै लामो कुरा नगरौँ होइन, बोल्दा बोल्दा आज म चाहिँ धेरै नै बोल्यो क्या हो। र साथीहरू, आजलाई यति नै छ। मेरो चाहिँ अब एकदमै राम्रोसँग बनाइदिनु भएको छ हार, मिनी हार, औँठी, टप सबै एकदम राम्रोसँग बनाइदिनु भएको छ। दाइ भाउजूलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो बनाइदिनु भएको छ है। तपाईँहरू पनि जानुहोला। मैले अगाडि नै भनिसकेँ, साइडमा मैले राखिदिएको छु होइन। यदि तपाईँहरू बनाउन जानुभयो भने, मेरो नाम हेरेर जानुभयो भने तपाईँहरूलाई एकदमै डिस्काउन्ट पाउनुहुन्छ। आजलाई यति नै, अर्को नयाँ भिडियोमा भेटौँला। बाई।